यो छ गाइस च्याउको। झन् मिठो लाग्यो प्याजको पत्ताको भन्दा, टेस्टी क्रन्ची, मिठो छ गाइस। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला यहाँ बुटोलमा धेरै नै जाडो भएको छ। आज एकदम घाम बिहानैदेखि लागेको छैन, 5 बजीदेखि एकदम हुस्सु लागेको थियो, कुहिरो लागेको थियो। र अहिले हामीलाई बुढाबुढीलाई पकौडा खानु मन लागेको छ। हरियो प्याजको पत्ता र च्याउको पकौडा बनाउँदैछौँ। च्याउको पकौडा चाहिँ बुढीले खाँदैन, च्याउै खाँदैन र मैले चाहिँ दुवै खान्छु। र पकौडा बनाउन गइरहेछौँ। र जाडोको बेलामा पकौडा खानु मन लाग्छ, मिठो पनि हुन्छ, बसाउँछ। र गर्मीयाममा चाहिँ एकदम झरी परेको बेलामा पनि पकौडा खान मन लाग्छ। हजुरहरूले पनि बनाएर खानुहोला। आज एकदम जाडो भएको भएर हामीले यो दुई चिजको पकौडा खान गएका छौँ। र भिडियो कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला। र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यो बेसन हाल्यो बुढियाले आफ्नो अट्कलेर। हो साथीहरू, बेसार, नुन, अलिअलि रातो खुर्सानी हाल्यो बुढियाले। अलिकति डेकी मिर्च पनि हाल्यो भने यसमा कलर पनि आउँछ, हल्का पिरो पनि हुन्छ। गाइस, हजुरहरूले पनि यसरी बनाएर खानुहोला बेसनको पकौडा, जसमा प्याज, हरियो प्याज मोलेर र च्याउ मोलेर पनि खाइसक्नुहुन्छ। गोबीको पनि बनाएर खाइसक्नुहुन्छ, प्याजको पनि बनाएर खाइसक्नुहुन्छ, जे पनि बनाएर खाइसक्नुहुन्छ गाइस।
यो बेकिङ पाउडर हाल्दैछ बुढियाले, सोडा हुन्छ, अझ अलिकति हाल्नु। यो बेकिङ पाउडर बेसनमाथि अघि नै गाइस नुन हालिसक्यो अलिकति स्वाद अनुसार। त्यसपछि बेसार अनि अलिअलि रातो खुर्सानी हालेको छौँ, सोडा हाल्यो। आज हामीले हरियो प्याजको पकौडा जुन यहाँ बुढियाले अघि नै धोएर राखिसकेको छ गाइस, यो प्याज, हरियो प्याजको पत्ताको पकौडा खाने हो। त्यसपछि यो पनि केलाएर राखेको छ च्याउ। यो पेस्ट बनेको बेसनको पेस्ट, यसमा चोप्दै पकौडी बनाउने, तेल खराएर अब कटिङ गर्ने। छुरी चाहिँ भित्र हाल्यो होला, दराजभित्र। अहिले सिजन छ गाइज, प्याजको पत्ता पाउने सिजन। यो पत्ता चाहिँ हामीले प्याजको बिउको हो, बिउ चाहिँ हामीले बारीमा, करेसा बारीमा रोपिसक्यौँ। यो काटेर बचेको प्याजको पत्ता हो। साग खाए पनि हुन्छ, यसको सागको लागि पनि राखेको छौँ। अब यो पत्ता चाहिँ यहाँ चोपल्ने, जो बेसनको पेस्ट बनाएको छौँ हामीले।
अब त हातले गरे हुन्छ होला। डल्ला डल्ला पार्ने हो। यसलाई त च्याउलाई त अलग बनाउनु पर्छ होला। डल्ला बनाउँदै हाल्ने कि पहिले डल्ला बनाएर राख्ने? पातलो त भएन। छोडेर हेर त, छोडेर हेर। ए पातलो झ्याल लाग्यो, अलिकति थप त सोडा भयो। अलि पातलो भयो जस्तो लागेर बेसन थपिदिएको गाइस, पातलो भएको थियो, अलि बल्ल ठिक हुन्छ कि। नुन थप्नु पर्दैन। त्यही बसाल्ने पछि हाल्ने। अहिले तेल खरियो गाइस, पकौडी हाल्दैछौँ, कस्तो हुन्छ। अलि भएको छ। र काँचै होला फेरि। आज पकौडी खान मन लाग्यो बुढाबुढीलाई। जाडो बेसरी छ, घामै लागेको छैन बिहानैदेखि, त्यस कारणले पकौडी बनाउँदैछौँ। ठिकै देखिएको छ, खाँदा कस्तो हुने हो खाएर बताउनेछौँ गाइस। ल गाइस पाक्यो होला अब। पकायो।
गाइस यहाँ पाक्दैछ अहिले, बुढीहरूले पकाउँदैछ। अहिले पाकेपछि खाने हो हामीले बसेर, बुढाबुढी मात्रै छौँ खानेमा, अरू छैन कोही पनि, सबै विदेशतिर बाहिरतिर, बुढाबुढी मात्रै हो। ठिकै छ। ल पाक्यो गाइज, अब पाकेछ। गाइज एउटा चाखेर खानु पर्यो, बुढीले दिँदैछ, टेस्ट गर्नु पर्यो। यस्तो राम्रै बनेछ जस्तो लाग्छ करे। टेस्टी भएको छ गाइज, क्रन्ची, नुन पनि ठिकै छ। मिठो भएको छ गाइज, हजुरहरूले पनि बनाएर खानु होला। नुन पनि ठिक छ।
यो प्याजको पकौडी बनिसक्यो गाइस।
माछाको पकौडी जस्तो देखियो क्या गाइज। यहाँ च्याउको तयार हुँदैछ। च्याउलाई पनि त्यस्तै प्रकारले बेसन उसमा मोलेछौँ पेस्टमा, त्यसै नुन, बेसार, डेगी मिर्च सबै मिसाएर अलिकति बेकिङ पाउडर, सोडा गरेको छौँ गाइज। अब यो पनि तयार हुँदैछ। प्याजको पकौडा चाहिँ मैले मात्रै खाने हो, बुढीले प्याज होइन सरी, च्याउको पकौडा मैले मात्रै खाने हो, बुढीले मन पराउँदैन च्याउ। तर जङ्गलमा च्याउ खोज्न चाहिँ एकदमै मन पराउँछ उसले, ट्याक ट्याक च्याउको गन्ध उसले थाहा पाइहाल्छ जङ्गलमा खोज्न जाँदाखेरि, सिजनको बेलामा खोज्न रहर गर्छ, तर खानु चाहिँ पटक्कै मन पराउँदैन च्याउको गन्ध नरुचाएर। हो कि होइन बुढी? खोज्न रहर लाग्छ, च्याउको गन्ध मन पर्दैन बुढीलाई। लागि यहाँ अलग अर्को क्यासरोलमा दुईवटा हो कि एउटै हो? एउटै हो, राख राख। ल उता तेल पनि खरियो क्या भयो भयो, सानो गर्नु अलि ठिक्कको गर आगो। चिम्टाले गर, कहाँ छ चिम्टाले फर्काउने हुन्छ त्यो चाहिँ, टाँसिन टाँसिन्छ यो त होइन, अर्कै देखिँदैछ, मजाको हुँदैछ त्यो। कस्तो पाइन्छ यहाँ च्याउहरू सबै सिजनमा। पाक्यो गाइज, अब यो मजाको देखिएको छ।
गाइज, एउटा च्याउको खाएर हेर्नु पर्यो कस्तो हुन्छ। यो छ गाइस च्याउको। झन् मिठो लाग्यो प्याजको पत्ताको भन्दा, टेस्टी क्रन्ची, मिठो छ गाइस, मिठो छ साथीहरू। हजुरहरू पनि बनाएर खानु होला च्याउको पकौडी, मिठो रहेछ। बुढियाले प्लेटमा हाल्दैछन्। अब खाने बेला आयो। पकौडी टमाटो केचपसित खाने। हजुरहरूले अरू चटनी पनि बनाए हुन्छ, टमाटर, धनियाँको, लसुनको, पुदिनाको। त्यहीँबाट झिक्दै खाए नि हुन्छ हैन। ल साथीहरू,
त्यस्तो गर्नु न हजुर, त्यो
यो ल तिम्रो यो प्याजको पत्ताको पकौडी, मेरो चाहिँ यो चाख्नु त पऱ्यो नि त। ल लौ त साथीहरू, सुरु गर्नु पर्यो।
ल
जय हरि दिनु पर्यो, जय हरि भन्नु।
जय हरि।
Cheers। मिठो भएको छैन? क्रन्ची रहेछ।
मिठो भएछ।
यो पनि चाखे हुन्छ तिमीले, छैन गन्ध।
खानु लाग्छ। यो पनि खानु।
यो च्याउको गाइस
कस्तो झुम झुम भएको मजाको। त्यहाँ त्यस्तो छ न।
च्याउको गाइस
कति मिठो
मिठो भएको छ गाइस, प्याजको पत्ता हरियोको अनि च्याउको पनि मिठो। हजुरहरू पनि बनाएर खानु होला।
कति मिठो। खानु थुप्रो।
कस्तो थाहा।
यो कच्चा चटनी।
ए छ अहिले त।
मिठो हुन्छ। मुखमै बिलाने। त्यस्तो छ न।
हेर न खाएर। छैन च्याउको गन्ध।
नुन पनि ठिक्कको भयो, कति मिठो हो। मुखमा बिलाउनु।
झुल झुल कन्ची।
हवस् त साथीहरू, आजलाई हामीले प्याजको पकौडा बनायौँ अनि च्याउको पकौडा पनि बनायौँ। खान मन लागेको थियो, जाडो पनि थियो एकदम आज, त्यस कारणले पकौडा खान मिठो हुन्छ होला जस्तो लागेर बुढाबुढी मिलेर बनायौँ, मिठो लाग्यो। प्याजको पनि हरियो प्याजको पत्ताको पकौडा अनि यो च्याउको पकौडा। च्याउको मलाई अझै बढी मिठो लाग्यो, तर बुढियाले च्याउ मन पराउँदैन, च्याउ कहिले पनि खाँदैन उसले, तर जङ्गलमा खोज्न चाहिँ एकदम मन पराउँछ उसले। गन्ध पकाउन पनि मन लाग्छ, पकाएर पनि मलाई खुवाउँछ, तर आफूले चाहिँ च्याउ खाँदैन पहिल्यैदेखि गन्ध मन नपराएर।
पकाउन पनि मन लाग्छ,
तर जङ्गलमा खोज्न चाहिँ ऊ जान्छ, एकदम जान रहर गर्छ उसले। च्याउ चाहिँ उसले छिटो पत्ता लाग्छ उसलाई गन्धले गर्दा। ल त साथीहरू, आजलाई भिडियो यति नै। हजुरहरू पनि पकौडा बनाएर खानुहोला र मेरो भिडियो मन परे एक लाइक गर्नुहोला। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई।